आज नेपाली कम्युनिस्ट पार्टीमा समायोजित हुनुभएका ओखलढुङ्गा जिल्लाका जिल्ला कमिटिका अध्यक्ष जीबी खड्का लगायत सबै कमरेडहरू र अझ यो पार्टी समायोजन कार्यक्रमको झन्डै हिरो भने पनि हुन्छ कमरेड अमिर बाबु गुरुङ लगायत सम्पूर्ण कमरेडहरूमा म पार्टी केन्द्रीय समितिको तर्फबाट, मेरो तर्फबाट फेरि एकचोटि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, एकता र समायोजनका हामीले धेरै कार्यक्रम गर्दै आएका छौँ र प्रत्येक कार्यक्रमका आफ्ना केही मौलिक विशेषताहरू हुने गरेका छन् भने आजको यो एकता कार्यक्रम, यो समायोजन कार्यक्रमका पनि केही मौलिक र आधारभूत विशेषता छन् भन्ने कुरा यहाँ प्रष्ट भइसकेको छ। एउटा सिँगै जिल्ला कमिटी नेकपा एमालेको, त्यो जिल्ला कमिटी पनि निर्वाचित जिल्ला कमिटी, अध्यक्ष पनि निर्वाचित अध्यक्ष सिँगै र त्यस अन्तर्गतका पनि अत्यधिक ठुलो सङ्ख्या एकैसाथ विद्रोह गरेर नेपाली कम्युनिस्ट पार्टीमा समायोजित हुने घटना यो दुर्लभ हुने घटना हो र यो ओखलढुङ्गामा भयो। म तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु। तपाईहरूले एउटा इतिहास बनाउनु भयो, एउटा नयाँ इतिहास रचना गर्ने क्रममा तपाईहरूले साहस गर्नुभयो, त्यसलाई म सलाम भन्न चाहन्छु। ओखलढुङ्गा प्राकृतिक सुन्दरताले त पहिले नै देशभरि र विश्वभरि पनि चर्चित जिल्ला हो। झन् सिद्धिचरण श्रेष्ठले मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत कविता बनिसकेपछि त्यो निकै प्रसिद्ध पनि भयो। ओखलढुङ्गा धेरै पहिलेदेखि क्रान्ति र विद्रोहको पनि अग्रणी जिल्लाको रूपमा पनि रह्यो। हामीलाई टिमुर बोटे घटना भनेर तपाईहरूलाई थाहा छ, त्यसले पनि ओखलढुङ्गालाई एक ढङ्गले परिचित गरायो। अनि हिजो जनयुद्ध र जनआन्दोलनको कालमा पनि ओखलढुङ्गाले आफ्नो हिस्साको भूमिका सफलताका साथ पुरा गर्यो। आज ओखलढुङ्गाको एउटा सिँगै जिल्ला कमिटी नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएर, समायोजित भएर एउटा अर्को रेकर्ड बनेको मैले विश्वास लिएको छु। म तपाईहरू सबैलाई फेरि पनि बधाई भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु। यहाँ पहिलो पटक हामीले अमिर बाबुसँग कुरा गर्दै गर्दा ओखलढुङ्गामा यो पटकको निर्वाचनमा जित सुनिश्चित हुन्छ भन्ने विश्वास त हामीले लिएका थियौँ। त्यो बिचमा अलिकति जिगज्याग पनि भए। यहाँ रामकुमारजी, जसले यहाँ अहिले उद्घोषणको काम गरिराख्नु भएको छ, उहाँलाई थोरै हामीले अब बदलिएको परिस्थितिमा भनेर टिकट दिने कुरा गरिराख्दा र फेरि अमिर बाबुजी आएपछि र सिँगै जिल्ला कमिटी आउने कुरा सुन्दै गर्दा उहाँले जसरी यसलाई स्वागत गर्नुभयो, म रामकुमारजीलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईले आफ्नो दृष्टिकोण फराकिलो छ भन्ने कुरा देखाउनु भयो र यो प्रक्रियामा सहयोग पुर्याउने कमरेड बाबुराम गौतम लगायत पेशल खतिवडा र सबै कमरेडहरूलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु पार्टी केन्द्रको तर्फबाट। ओखलढुङ्गा जिल्ला त्यसो त नेपाली कम्युनिस्ट पार्टीकै दृष्टिकोणले हेर्दा त्यति बलियो जिल्ला भनेर हामीले गन्दैनथ्यौँ, तेस्रो कहिले चौथो हुने हो कि भन्ने गरिन्थ्यो र आज पहिलो जिल्ला बनाउन दुवै जिल्ला कमिटीहरूले जो भूमिका खेल्नुभयो, तपाईहरू दुवैलाई पनि म केन्द्रको तर्फबाट विशेष धन्यवाद दिन्छु। अब एक नम्बर मैले त हिजो अस्तिदेखि साथीहरूलाई भन्न थालिसकेको छु, ओखलढुङ्गाले सिँगै राष्ट्रलाई एउटा नयाँ र बलियो सन्देश दिँदैछ। हामीले जेनजी आन्दोलन पछिको परिस्थिति, खास गरी 24 गते भएको विध्वंस र देशको असहज परिस्थिति, राष्ट्र गम्भीर सङ्कटमा भएको अवस्थालाई विचार गरेर नै कमरेड माधव कुमार नेपाल र मैले सबभन्दा पहिला 26 गते रातभरि बसेर यो देशलाई के गरी बचाउन सकिन्छ, यो संविधान, गणतन्त्र, समावेशिता, समानुपातिकतालाई बचाउन रातभरि हामीले मेहनत गर्यौं। केही न केही तत्कालको दृष्टिकोणले निकास आयो, अन्तरिम सरकार र निर्वाचन। मानिसहरूले धेरै कुरा गरे, अर्कै ढङ्गले संसद पुनर्स्थापनाका कुरा भए, सर्वदलीय सरकारका कुराहरू पनि भए, तर हामीले माधवजीले र मैले दृढताको साथ अबको विकल्प चुनाव नै हो, नयाँ जनमत लिएर मात्रै देशमा राजनैतिक सहजता लान सकिन्छ भन्ने कुरामा हामी दृढ भएर उभियौँ। आज मलाई र माधवजीलाई गर्व पनि छ, सिँगै राष्ट्र अब निर्वाचनमय भएको छ र सबै राजनीतिक दलहरू निर्वाचनमा जाने वातावरण बनेको छ र आम जनता पनि अब निर्वाचनलाई पर्खिरहेका छन्, त्यसमा सक्रिय सहभागी हुने स्थिति बनिरहेको छ। कमरेडहरू र आज एकतामा समायोजित हुने सबै कमरेडहरूलाई म भन्न चाहन्छु, देश अझै पनि सङ्कटमा छ, दुर्घटना अब पुरै टरिसक्यो भन्ने पनि छैन। बलियो राष्ट्रिय शक्ति निर्माण गर्न सकिएन भने, दह्रो एकता जनताको पैदा गर्न सकिएन भने फेरि पनि दुर्घटना हुन सक्छ। यसलाई रोक्ने जिम्मा कसले लिने? यो देशलाई फेरि अर्को खालको अनिष्टतिर जान नपाओस् भन्नको निम्ति कसले जिम्मा लिने भन्दा हामीले सोच्यौँ त्यो जिम्मेवारी लिन हामी अगाडि बढ्नु पर्दछ। हामीले अरूको मुख ताकेर हेर्ने स्थिति छैन। त्यसकारण हामीले वामपन्थी, कम्युनिस्ट र समाजवादी शक्तिहरूलाई एकताबद्ध गर्ने अभियानको सुरुवात गर्यौँ र त्यही प्रक्रियामा नेपाली कम्युनिस्ट पार्टी बन्यो। तपाईहरुले देख्नुभएको छ, अहिले मैले लामो व्याख्या गर्ने समय छैन। हामीले नेपाली कम्युनिस्ट पार्टी बनाउँदै गर्दा यसमा हजारौं हजार जनसमुदायको सहभागिता, लाखौं, तपाई धनगढीदेखि, लमहीदेखि, सुर्खेतदेखि, पोखरादेखि, विराटनगर, जनकपुर र काठमाडौँसम्म आउँदा लाखौं जनताको यसमा सहभागिता भयो र प्रत्येक सभा हामीले सन्देश सभा गर्दै गर्दा सयौं सयौंको सङ्ख्यामा विभिन्न पार्टी परित्याग गर्दै यो एकता महाअभियानमा जुट्ने क्रम पनि हामीले देख्यौँ। आजै पनि ओखलढुङ्गामा त एउटा इतिहास बन्यो, यही कार्यक्रममा पनि थुप्रै युवाहरू फेरि नेपाली कम्युनिस्ट पार्टीमा जोडिने प्रक्रिया पनि अगाडि बढ्यो। यो हामी सबैको निम्ति, यो राष्ट्रको निम्ति अति आवश्यक कुरा हो भन्ने महसुस अब बिस्तारै सबैले गर्दै गएका छन्। जेनजी पुस्ताका युवाहरूले पनि हाम्रो मुद्दालाई सम्बोधन गर्न सक्ने, यो राष्ट्रलाई एकताबद्ध गर्न सक्ने, परिवर्तनका एजेन्डाहरूलाई अर्थपूर्ण रूपमा र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो र आफ्नो सच्चा अभिभावक पार्टी नेपाली कम्युनिस्ट पार्टी हो भन्ने महसुस गरेर हजारौंको सङ्ख्यामा युवाहरू हाम्रो पार्टीमा समाहित हुने प्रक्रिया पनि चल्यो। र मलाई लाग्छ आजको यो संक्षिप्त कार्यक्रम सिँगै देशले हेरेको छ, अब मिडियामा आउन सुरु भइ नै सकेको छ र विश्वभरि रहेका कम्युनिस्टहरू, समाजवादी र वामपन्थी र देशभक्तहरूले पनि यो कार्यक्रम हेरिरहेका छन् र यसले मर्निङ सोज the day, बिहानले दिउँसो देखाउँछ भने जस्तै अब नेकपा एमाले भित्र रहेका अन्य तमाम देशभक्त र वामपन्थीहरू पनि नेपाली कम्युनिस्ट पार्टीमा समाहित गर्ने ढोका ओखलढुङ्गाले खोलिदिएको छ। म उहाँहरूलाई, नेकपा एमालेलाई कुनै भ्रममा नरहन र साँच्चै एउटा राष्ट्रिय शक्ति निर्माणको यो महाअभियानमा सामेल हुन अपिल गर्न चाहन्छु। हामी सबैको निम्ति राष्ट्रभन्दा ठुलो केही पनि छैन। राष्ट्रमा सङ्कटमा छ, नेपाली जनताको एकताले मात्र राष्ट्रलाई हामी सुदृढ गर्न सकिन्छ। राष्ट्रिय स्वाधीनता, यसको भौगोलिक अखण्डता, यस देशमा बस्ने सबै जात जाति, भाषा भाषी, वर्ग क्षेत्रको पहिचान, अधिकार र आत्मसम्मानलाई हामीले समुचित रूपमा रक्षा गर्न सकिन्छ। र त्यो एकता यो नेपालकै दृष्टिले भन्ने हो भने वामपन्थी र कम्युनिस्टको एकताले नै राष्ट्रिय एकतालाई प्रवर्धन गर्न सक्दछ।
हामीले यो पनि भनेका छौँ, खालि वामपन्थी कम्युनिस्ट मात्रै होइन, देशलाई माया गर्ने सबै लोकतन्त्रवादीहरू पनि एउटा मोर्चामा आबद्ध हुन जरुरी छ र जसरी प्रतिक्रियावादीहरूको चलखेल देखिएको छ त्यसलाई रोक्ने एक मात्र हाम्रो आधार भनेको हाम्रो एकता नै हो। एकतामा शक्ति छ, जनताको एकता, वामपन्थीहरूको एकतामा। कमरेडहरू, अमीर बाबु, जीबी खड्का लगायत तपाईँहरू जति आज यसमा समाहित हुनुभएको छ, म के भन्न चाहन्छु भने यो खालि केपी ओलीजीले टिकट दिने कुरामा विभेद गर्नुभयो, त्यहाँको 99% कार्यकर्ता र नेताको भावना विपरीत टिकट दिनुभयो भन्ने मात्रै कुरा हो भन्ने मैले बुझ्दिनँ। त्यो होइन, त्यो मात्रै कुरा। त्यो पार्टीको नेतृत्वमा देखा परेको विभेदकारी, निरङ्कुश, अहङ्कारी र दम्भ, त्यही दम्भको कारण तपाईँहरूमाथि अन्याय भएको हो। त्यसकारण त्यो अहङ्कार र दम्भ र निरङ्कुशताका विरुद्ध एकता र समाजवाद, सामूहिकता, विकास र समृद्धिको निम्ति तपाईँहरूको विद्रोह हो। र यो विद्रोह एउटा शक्तिशाली सन्देश हो। सम्पूर्ण सच्चा वामपन्थी र देशभक्ति एकताबद्ध हो भन्ने सन्देश हो यो, जो तपाईँहरूले दिनुभयो। तपाईँहरू कम नठान्नु होला आफूलाई। तपाईँहरूले जे गर्नुभएको छ एउटा नयाँ इतिहासको रचना भएको छ। यसको रक्षा गर्नु, यसलाई सुदृढ गर्नु, यसको विस्तार गर्नु र देशव्यापी फैल्याउनु अब हामी सबैको कर्तव्य हुन आएको छ। म अब धेरै भन्ने 4 बजे जानुपर्ने ठाउँमा 5 बजिसक्यो। मैले बिहान पनि भनेको थिएँ कमरेडहरूलाई, अब त हामी सबै नेपाली कम्युनिस्टका पार्टीका सहयोद्धा भइसक्यौँ। तपाईँहरूले गर्ने ओखलढुङ्गामै गर्ने एउटा कार्यक्रम, ठुलो कार्यक्रममा अमीर बाबुको प्रचारको निम्ति माधवजी र म एकचोटि ओखलढुङ्गा आउँछौँ। त्यति बेला नै विस्तारपूर्वक जनताको अगाडि भनौँला। फेरि पनि तपाईँहरूलाई बधाई, शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।